नमस्ते, नमस्कार झोरले मेरो युट्युब च्यानल हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक श्रोता महानुभावहरूमा आज म तपाईहरूमाझ मौलिक कौराका केही नियमहरू लिएर आएको छु। यो यसभन्दा अगाडिको भिडियोहरूमा मैले तपाईहरूलाई खैँजरी बजाउने तरिका, कौरा कति खण्डमा एक चरण पुरा हुन्छ, घुमाउने भाका कसरी नचाइन्छ आदि कुराहरू सिकाइसकेको छु। आशा छ यहाँहरूले जानिसक्नुभएको छ। आज पनि यहाँहरूको माझ म मौलिक कौराका नियमहरू लिएर आएको छु। मौलिक कौरामा सर्वप्रथम बाजाको विषयमा कुरा गरौँ। बाजाको विषयमा तपाईहरूले यो खैँजरी नै बजाउनु होला। यसको प्रमुख बाजा नै यो खैँजरी हो र यसको सट्टामा कुनै पनि डम्फुहरू, कुनै मादल अथवा कुनै पन्जे बाजाहरू यस्तो चाहिँ हुँदैन, नबजाउनु होला कृपया। र नानीहरूले चाहिँ, तरुणीहरूले यो झर्रा प्रयोग गर्नुहोला। यो चाहिँ खुट्टामा लगाएर नाचिन्छ हैन। तर पुरुषहरूले चाहिँ कौरामा यो झर्रा, कौरा नचाउँदाखेरि पुरुषहरूले यो झर्रा चाहिँ नलाउनु होला। झाम्रेमा चाहिँ नानीहरूले, महिला पुरुष दुवैले लगाउन मिल्यो, तर कौरामा यो नानीहरूले मात्रै यो लगाउने गरिन्छ र पुरुषहरूले लगाउने गरिँदैन। र कौरामा चाहिँ पुरुषतर्फ विवाहित अविवाहित जो बसे पनि हुन्छ, जसले नचाए पनि हुन्छ, जो नाचे पनि हुन्छ। तर महिलाहरूतर्फ चाहिँ अविवाहित महिलाहरू हुनुपर्छ, किनकि यो मौलिक हो। यसको उत्पत्तिको समयदेखि नै त्यो चल्दै आएको कुरा हो। र आजभोलि त विभिन्न महिला समूहहरू, आमा पार्टीहरू हैन, अब उनीहरूको अधिकारको कुरा पनि उठ्छ उठ्न त, तैपनि मौलिकताभित्र त त्यो पर्दैन। तर आमा समूहले आफ्नै ढङ्गले आफ्नै तरिकाले बिना पुरुषहरूको नाच कौरा लगाउँदाखेरि चाहिँ उहाँहरू नाच्नुहुन्छ, त्यो ठिक छ। अब कुरा गरौँ मौलिक कौरामा चाहिँ गीत गाउँदाखेरि हामीले अहिले भाइरल भइरहेका विभिन्न कौरा गीतहरूमा चाहिँ लोकदोहोरी भाकाका गीतहरू गाएको देखिन्छ, सुनिन्छ। कृपया कौराको आफ्नै गीत छ, आफ्नै गीत हुन्छ र यसमा दोहोरी टुक्काहरू हालेर यसमा चाहिँ गीत नगाइदिनु होला कृपया। यसले गर्दा हाम्रो दोहोरी टुक्काहरू हालेर गीत गाउँदा रमाइलो त होला रे, तर यसको कौराको मौलिकता यो हराउँदै जान्छ र कौरामा विकृति भित्रिन्छ। त्यसैले म अनुरोध गर्छु सबै सामु, कृपया कौरामा चाहिँ आफ्नै शब्द बिट मारेर अर्थ खुल्ने गरी आफ्नै गीत गाएर चाहिँ कौरा नचाउनु होला भन्न चाहन्छु। अब रमाइलोकै हिसाबले हेर्ने हो भने त सबैभन्दा रमाइलो त के भन्छ, विवाहमा नचाउने त्यो रत्यौली हुन्छ होला। तर गीत सङ्गीतमा सबैको आफ्नो आफ्नो विधा हुन्छ, आफ्नो आफ्नो ताल हुन्छ, आफ्नो आफ्नो गाजाबाजा हुन्छ हैन। कौरामा चाहिँ त्यो सुर्ती मार्दै मार्दै अथवा वनमा फुल्यो फुल अथवा गोगन पानीमा यस्ता शब्दहरू चाहिँ, थेगो हालेको शब्दहरू चाहिँ कौराको लागि उपयुक्त हुँदैन। कृपया यसलाई रोक्नुहोला, बन्द गर्नुहोला, नत्र भने हाम्रो मौलिक कौरा चाहिँ हराउँदै जाने र एउटा खैँजरीको ताल र झर्राको चाहिँ झन्कार मात्रै पछि हामीले देख्न पाउँछौँ, सुन्न पाउँछौँ हैन। अब बचाउने भनेकै तपाईँ हामीले नै हो। त्यसो भएको कारणले तपाईँले जसरी भए पनि कौराको शब्दहरू रची रची गाउनु होला भन्न चाहन्छु म। र यो चाहिँ गीतको विषयमा भयो। र अर्को चाहिँ के छ भन्दा अब नाचको विषयमा हेरौँ है, सुनौँ। नाचको विषयमा चाहिँ कौरा नचाउँदै गर्दाखेरि पुरुषहरू यताबाट नाच्न गयो, त्यसपछि अथवा उताबाट तरुणीहरूले पछ्यौरा हालेर, पछ्यौरा घाँटीमा हालेर अथवा हातमा तान्न आयो।
नचाउन लिन आयो हैन। हामी नाचिसकेपछि हामी नाचिरहँदाखेरि चाहिँ पुरुषहरू नाचिरहँदा यता हामीले चाहिँ समूहले गीत बिसाउन, ताल बिसाउन चाहिँ मिल्दैन। यो कुरा बुझ्नुहोला। हामी चाहिँ यता काठमाडौँतिर विभिन्न मानिसहरूसँग, विभिन्न समुदायको मानिसहरूसँग, कौरा नबुझेको मानिसहरूसँग कौरा नचाउँदै गर्दा अब उहाँहरूलाई थाहा हुँदैन हैन। अब उहाँहरू फर्किसकेपछि हामी ताल बिसाउँला भन्ने कुरो त गर्छौँ हामीले, तर पनि उहाँहरूले नबुझ्नु भएको कारणले फर्किनुहुन्न र हामीले बाध्यताले नियमले नदिँदा पनि बिसाउनु पर्ने हुन्छ। र हामीले तपाईँहरू नफर्केसम्म हामीले कौरा बिसाउनु मिल्दैन भनेर त्यत्रो समूहमा मासमा भनिराख्न पनि त्यो उपयुक्त हुन्न र त्यो अवस्था पनि रहँदैन। र कृपया म यही भिडियोबाट भन्न चाहन्छु, नानीहरूसँग केही समय नाचिसकेपछि फर्किनु होला, समूहतिर फर्किनु अथवा नानीहरूसँग चाहिँ नाचिसकेपछि बिदा लिनु होला, त्यसपछि मात्रै कौरा बिसाउन मिल्छ। र कौराको अर्को चाहिँ कौराको चरणमा कौराको बिट मार्ने भन्छौँ हामीले, त्यो बिट मार्ने चरणमा चाहिँ हामी पुरुषहरू नाचिँदैन। त्यसमा समय पनि छोटो हुन्छ, नाच्न पनि मिल्दैन सायद, र नाच्न पनि मिल्दैन। र कौराको घुमाउने भाकामा, तिनताले भाकामा चाहिँ पुरुषहरू नाच्न मिल्दै मिल्दैन। र कौराको इतिहासमा अहिलेसम्म त्यो घुमाउने भाकामा, तिनताले भाकामा चाहिँ पुरुषहरू नाचेको हामीले देखेको पनि छैनौँ, सुनेका पनि छैनौँ। र त्यो पछिल्लो पुस्ताले, अहिलेको पुस्ताले चाहिँ त्यसमा पनि हामी नाचौँ, केटीहरूसँग घुमौँ भन्नुहुन्छ भने त्यो कृपया नगर्नुहोला। त्यसमा चाहिँ कौराको मौलिकताले दिँदैन, मौलिक नियमले चाहिँ दिँदैन, त्यसमा हामी नाच्न मिल्दैन। र पुरुषहरूले चाहिँ गीत छनौट गर्दा, गीत छान्दाखेरि तपाईँ अब सुरुमा जानुहुन्छ, सुरुमा गइसकेपछि तपाईँहरूले विभिन्न देवी देवताहरूको प्रसिद्ध त्यस ठाउँको चाहिँ आफ्नो त्यो गाउँको प्रसिद्ध देवी देवताको नाममा शरणमा परेर गीत गाउँछौँ। त्यसपछि भेटघाटको कुरा हुन्छ, त्यसपछि चिनजानको कुरा हुन्छ, त्यसपछि दिन छिपिँदै गइसकेपछि दिउँसोतिर विभिन्न जीवनशैलीसँग सम्बन्धित गीतहरू, हास्य व्यङ्ग्य गीतहरू, दुःखका गीतहरू गाइन्छ। र फर्किने बेलामा बेलुका चाहिँ हामीले बिदाईका गीतहरू गाउँछौँ अथवा हामी फेरि अर्को साल आउँछौँ अथवा फेरि बोलाउनुहोस् अथवा हामी कसरी जाने हो भन्ने कुराहरू चाहिँ त्यस्तो हुन्छ। र गीत गाउँदा पनि तपाईँहरूले सिरियल्ली मिलाएर गाउनुहोला, त्यो चाहिँ कौराको चाहिँ अति राम्रो शोभा हुन्छ त्यसमा हैन। र अरू त त्यही हो, तर त्यो कुरो कसरी आयो भन्दाखेरि हामी विभिन्न प्रतियोगिताहरूमा, मौलिक कौरा प्रतियोगिताहरूमा भाग लिँदै हिँड्दाखेरि, प्रतियोगितामा जाँदै गर्दाखेरि हामीले देखेको भएको कुरा हो। कसै कसैले चाहिँ घुमाउने भाकामा पनि पुरुषहरू फनफन्ती घुमेर नाचेको हामीले देखेका छौँ। र त्यसरी घुमेकै मानिसहरू, घुमेकै टिम चाहिँ प्रथम भएको पनि हामीले देखेका छौँ हैन। त्यस कारणले कृपया निर्णायकज्यूहरूले पनि मौलिक कौरा के हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ र संयोजकले पनि, आयोजकहरूले पनि कौरा बुझेको मान्छे, मौलिक कौरा बुझेको मान्छेलाई निर्णायक मण्डल बनाएर चाहिँ तपाईँहरूले बोलाउनु होला भन्न चाहन्छु, न कि नाचेर हिँड्ने, झ्याउरेमा नाच्दै हिँड्ने अथवा विभिन्न भिडियोमा, म्युजिक भिडियोहरूमा निर्देशन गर्दै हिँड्ने निर्देशकहरूलाई कृपया नल्याउनु होला। तपाईँहरूले चाहिँ खाती ठेट बुझेको मानिसलाई ल्याएर तपाईँहरूले चाहिँ निर्णायक मण्डल बनाउनु होला भन्न चाहन्छु। र दर्शक श्रोता महानुभावहरू, तपाईँहरूले यति बुझिसकेपछि कौराको विषयमा धेरै ज्ञान पाइसक्नु भएको छ आशा छ। र फेरि पनि म तपाईँहरूलाई कौराको उत्पत्ति, कौराको विभिन्न अरू तरिकाहरू, विभिन्न गीत गाउने तरिका अथवा कौराको नामाकरण कसरी रहन गयो भन्ने कुरा म तपाईँहरूलाई सिकाउने छु भन्ने नै छु।
र आजलाई भने म यति नै भन्न चाहन्छु र बिदा चाहन्छु। हवस् त, धन्यवाद।